संसारभरि रहनुभएको सम्पूर्ण नेपालीलाई चाहिँ आफ्नो म्युजिक मार्फत मन्त्रमुग्ध बनाइराख्नु भएको एउटा लिजेन्ड्री ब्यान्ड मन्त्र ब्यान्डको चाहिँ भोकलिस्ट भास्कर देवानजी चाहिँ मसँग हुनुहुन्छ। भास्कर दाई, यहाँलाई स्वागत छ मेरो ब्लगमा।
हुन्छ, thank you र धन्यवाद सबैलाई, नमस्ते है।
अब जस्तो हेर्ने हो भने एउटा म्युजिकल जर्नी हामी धेरै कलाकारहरूको देख्छौँ होइन, तर तपाईँहरूको चाहिँ यो 25 इयर्स भनेको it's not a joke है।
हजुर हजुर, 25 इयर्स हो।
हजुर, यत्रो लामो समयसम्म चाहिँ एउटा सक्सेसपूर्ण हिसाबमा चाहिँ म्युजिक एउटा ब्यान्डलाई चाहिँ लिएर एउटा सम्पूर्ण दर्शकमा चाहिँ आउनलाई चाहिँ होइन, एउटा कस्तो खालको चाहिँ एउटा मन्त्रले चाहिँ बाँधेर हिँडिराख्नु भएको छ?
त्यो चाहिँ कस्तो भन्नाले यो जस्तै अब हामी ब्यान्डमा 6जना मेम्बर्स छ होइन, र 6जना मेम्बर्समा सबैभन्दा प्रथम कुरा चाहिँ के हो भन्दाखेरि एउटा इगो प्रब्लम छैन क्या, र हामी एकअर्कालाई अब एउटा म्युचुअल रेस्पेक्ट गर्छौँ है।
हजुर। हजुर हजुर।
हामी 6जना छौँ, 6जना नै इक्वल हो क्या, कोही अलिक माथि कोही तल त्यस्तो कोही छैन है। त्यो एउटा म्युचुअल रेस्पेक्ट भएको कारणले गर्दाखेरि होला सायद हामी अहिले सँगै सँगै टिकिरहेको छौँ भनौँ न।
हजुर, अब जस्तो गीतहरू गाउँदाखेरि अनि तपाईँको म्युजिक भिडियो नि हामी हेर्छौँ होइन, तपाईँमा चाहिँ एकदमै त्यो फिल देखिन्छ क्या, शब्दको भावमा चाहिँ तपाईँ कसरी चाहिँ त्यसरी डुब्न सक्नुहुन्छ? एउटा तपाईँको चाहिँ एउटा वास्तविक नै मतलब स्टोरीसँगै रिलेट गर्छ कि अथवा चाहिँ कसरी तपाईँ त्यस्तो भावमा डुबेर चाहिँ गाउनुहुन्छ?
हो, अब कस्तो भन्नाले जब कुनै एउटा सङ छ हाम्रो होइन, र यो सङ चाहिँ अब स्टेजमा म जब पर्फर्म गर्छु त्यो समयमा चाहिँ कस्तो लाग्छ मलाई भन्दा चाहिँ म चाहिँ त्यो होल त्यो गीतको जति पनि शब्दहरू छन् है सबमा म डुब्न चाहन्छु है, र अलिकति डुबेर नै गाउन चाहन्छु क्या।
हजुर। हजुर हजुर।
त्यो गर्दा एउटा फिल आउँछ है, त्यही फिल नै अब कस्तो भन्नु अब अलिक टच हुन्छ जस्तो लाग्छ क्या अडियन्ससँग मलाई।
हजुर, एकदम एकदम राम्रो कुरा।
हजुर
अनि दाइ, अब जस्तो तपाईँले अब संसारभर धेरै नै कन्सर्टहरू गरिसक्नु भएको छ होइन, अब यो तपाईँहरूको साङ्गीतिक यात्रा पनि धेरै लामो भइसक्यो।
हजुर हजुर।
अहिले तपाईँले सम्झिनु पर्दाखेरि एउटा तपाईँको आफ्नै कन्सर्टलाई सम्झिँदाखेरि एकदमै अविस्मरणीय कन्सर्ट चाहिँ कुन कन्सर्टलाई लिनुहुन्छ?
त्यो आफ्नै कन्सर्ट चाहिँ फर्स्ट चाहिँ कस्तो भन्दा मलाई त्यो याद आइरहने चाहिँ सबैभन्दा मेमोरेबल भनौँ न है चाहिँ हामी कान्तिपुर म्युजिक अवार्ड्सको लागि टुँडिखेल ग्राउन्डमा गरेको थियौँ क्या, र अरू ब्यान्ड्सहरू पनि थियो, अरू आर्टिस्टहरू पनि थियो है।
हजुर।
र जब हामी स्टेजमा चढ्यौँ है, यस्तो धेरै मान्छे होइन, हजार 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 मान्छे, त्यस्तो मान्छे मैले अहिलेसम्म देखेको थिइनँ है। र एकदमै धेरै टुँडिखेलभरि नै गरिकन अडियन्स थियो क्या, र सबैले मन पराइदिनु भयो त्यो समयमा हामीलाई होइन, र त्यो चाहिँ मेरो लागि एकदमै मेमोरेबल लाग्छ मलाई अहिलेसम्म।
हजुर हजुर, एकदम अविस्मरणीय कन्सर्टको रूपमा लिनुहुन्छ।
हजुर हजुर
तपाईँ भनेको एउटा नेपाली रक म्युजिकको चाहिँ एउटा खम्बाकै रूपमा लिन्छौँ हामी होइन।
हजुर
नेपाली म्युजिकमा चाहिँ स्ट्रगल गरिराख्नुहुने नयाँ नयाँ आर्टिस्टको लागि चाहिँ तपाईँको एउटा होइन, एउटा मन्त्र ब्यान्डको तर्फबाट, एउटा भास्कर देवानको तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुर। म यही भन्न चाहन्छु है, अहिले चाहिँ एकदमै सजिलो छ है, तर पहिला जुन किसिमको स्ट्रगल हामीले गऱ्यौँ, सङ्घर्ष हामीले गऱ्यौँ होइन, त्यो समयमा कस्तो हुन्थ्यो भने अब एल्बम गरिसकेर होइन काठमाडौँ गएर म्युजिक कम्पनीजहरू हुन्थ्यो क्या त्यो समयमा। उनीहरूले अब हाम्रो म्युजिकको एल्बम लिदिने हामीले रिक्वेस्टहरू गर्थ्यौँ, कतिले हामीलाई रिजेक्ट गरिदिन्थ्यो, मन पराउँदैन थियो होइन, कतिले।
धेरै स्ट्रगलको टाइम थियो।
हजुर, धेरै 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 स्ट्रगल गर्थ्यौँ हामीले होइन। र अब त्यो समयको स्ट्रगल र अहिलेको स्ट्रगल हेर्छु म। अहिले त अब फेसबुक होइन, युट्युब छ, आफ्नै च्यानल खोल्दा भइहाल्यो होइन, र अब गीत चाहिँ अलिक राम्रो हुनु पऱ्यो है।
हजुर हजुर।
र फेरि प्लस अहिले त अब एल्बम गर्नु पर्दैन नि त, 8वटा 10वटा गानाहरू गाउनु पर्दैन होइन, एउटै गीत सिङ्गल राम्रो निकाल्नु होइन। अनि जति पनि स्ट्रगल गर्दै गरेको आर्टिस्टहरू हुनुहुन्छ, बिलिभ आफ्नो कलामा, आफ्नो गीतमा, आफ्नो सङ्गीतमा विश्वास गर्नु क्या, विश्वास गर्नु, कुनै न कुनै दिन त्यो एकदमै त्यो सक्सेसफुल भएर जानेछ क्या, त्यस्तो लाग्छ मलाई।
हजुर, हार्डवर्क र कन्टिन्यू गर्नु पर्यो।
हजुर हजुर, कन्सिस्टेन्ट हुनु पऱ्यो, कन्टिन्यू गर्नु पऱ्यो है।
हजुर।
मिहिनेत त अफकोर्स गर्नै पर्छ है। हामी पनि अब म पनि आज हेऱ्यो भने अब डेली जस्तो गिटार बजाउँदै घरमा डेली जस्तो म गाइरहेको हुन्छु है। र अहिले प्र्याक्टिस त पर्सनल आफ्नो डेली प्र्याक्टिस त गर्नै परिहाल्यो, रियाज गर्नु पऱ्यो होइन।
हजुर हजुर।
तर कहिले पनि अब हार नमान्नु होइन, हार नखानु, कुनै न कुनै दिन राम्रो हुनेछ क्या।
तपाईँ अब एउटा दार्जिलिङको नेपाली होइन, अब हुन त नेपालीहरू युकेमा पनि हुनुहुन्छ, तपाईँ एउटा दार्जिलिङको नेपाली भएको हिसाबमा तपाईँलाई नेपाल जाँदाखेरि चाहिँ तपाईँ कस्तो फिल गर्नुहुन्छ?
हजुर। मलाई अब नेपाल जाँदा आफ्नै एकदमै आफ्नै ठाउँमा आएको जस्तो लाग्छ है। मलाई एकदमै कम्फर्टेबल लाग्छ है। किनभने अब कस्तो भन, दार्जिलिङमा पनि त्यस्तै छ, सबैजना नेपाली बोलिरहेको होइन। र स्पेसली झन् यहाँ धरानतिर पोखरातिर आउँदा है मलाई एकदमै अब घरेलु फिल हुन्छ क्या। खानपिन मिल्छ हाम्रो मेन होइन।
हजुर।
मलाई खाना साह्रै मनपर्छ।
भन्नाले तपाईँले आफ्नै घरैमा
घरैमा छु जस्तो लाग्छ। हजुर हजुर, हजुर हजुर।
आएको छु जस्तो फिल गर्नुहुन्छ है। हजुर। अब अन्त्यमा भास्कर दाई, संसारभरि छरिएर रहनुभएको सम्पूर्ण नेपाली सङ्गीत प्रेमीहरूको लागि चाहिँ तपाईँ युकेबाट के भन्न चाहनुहुन्छ?
म आज हामी रसमोर एरिना है, अल्डरसट युकेमा छौँ र मन्त्र ब्यान्डको आज पर्फर्मेन्स छ है। जति पनि संसारभरि अब डायस्पोरा भन्छ नि त होइन, नेपाली डायस्पोरा जति पनि संसारभरि छरिनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, जसले नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुहुन्छ है, उहाँलाई यही भन्न चाहन्छु कि यसरी नै माया गरिदिनुहोस्, यसरी सपोर्ट गरिदिनुहोस् है जहिलेसम्म। अब किनभने हामीले आफ्नो भाषा, हामी आफ्नो संस्कृति रीतिरिवाजहरू हामीले बिर्स्यौँ भने फेरि नेक्स्ट जेनेरेसनले अझ बिर्सेर जानेछ है। र यो जोगाउने चाहिँ हाम्रै हातमा छ है। यसले गर्दाखेरि लास्टसम्म पनि हामीलाई चाहिँ हजुरहरूको लाइक नेपाली म्युजिक है, नेपाली म्युजिक भन्नु भने गीत भइहाल्यो होइन, र कविता, अब नेपाली कलाहरू भनौँ न होइन।
हजुर, नेपाली गीत सङ्गीत साहित्य
सबै भयो, साहित्य होइन। र यसलाई चाहिँ बचाएर राख्नुपर्छ जस्तो लाग्छ मलाई। यसलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् है।
Thank you so much दाइ।
हस्, हुन्छ।
प्रमुख अतिथिको आगमन भइरहेको छ अहिले चाहिँ।
सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट रूपमा सबै सबैलाई झोरले नमस्ते र मेरो सम्मान व्यक्त गर्न चाहन्छु। Today I'm feeling very happy and proud that I'm sharing this stage with a very talented, most beautiful lady, Miss UK 2012, Miss Durga Gurung. र आफैमा एउटा versatile singer, a very talented one and only हाम्रो पवन राणा मगरजी।
Thank you.
And last but not least, we would like to thank you to the whole entire team of Magar Association UK. Thank you.
Thank you very much, my co-host, Milan Thapa Magar. र विशेष गरी यो 18औं नेपाली ओपन कन्सर्टका आयोजक आदरणीय मगर सङ्घ युके।
साथीहरू, आजको नेपाली ओपन कन्सर्टमा चाहिँ मगर सङ्घ युकेको युथ प्रेसिडेन्ट दीपक मैथानीलाई चाहिँ मैले यहाँ भेटिरहेको छु। दीपकजी, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
हजुर, धेरै धेरै धन्यवाद भीम लाफाज्यू, thank you so much. यस छोटो समय बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, दीपकजी, आज अब तपाईँलाई मैले एकदमै व्यस्त पनि देखिरहेको छु, फेरि तपाईँहरूको यहाँ स्टल पनि रहेछ होइन।
हजुर हजुर,
आजको ओपन कन्सर्टको बारेमा चाहिँ थोरै जानकारी गराइदिनुहोस् न।
यो ओपन कन्सर्ट चाहिँ विशेष गरेर इन्टायरली रूपमा सेन्ट्रल मगर सङ्घ युके र होल मगर सङ्घ युकेले आयोजना गरेको कार्यक्रम हो। यो चाहिँ हरेक वर्ष यस्तै खुल्ला मैदानमा देख्नु भएको छ। आजको वेदर एकदम राम्रो छ, अत्यन्त राम्रो छ। यो चाहिँ अहिले 18औं नेपाली ओपन कन्सर्ट हो। सो अहिलेको मुख्य आकर्षक यो 18औं ओपन कन्सर्टको लागि चाहिँ मन्त्र ब्यान्ड दार्जिलिङबाट आउनु भएको छ भने हाम्रो भोइस अफ नेपाल सिजन 7 को विनर निता थापा मगरज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ अहिले भोइस अफ नेपालको पहिलोचोटि होइन लेडिज विनर हुनुहुन्छ, ऐतिहासिक नाम राख्न सफल हुनुभएको छ। र अरू चाहिँ नेपालदेखि जो जो युकेमा आउनु भएको छ कलाकारहरू, उहाँहरूको प्रस्तुति रहनेछ विशेष गरेर। र मगर गट ट्यालेन्ट जो विनर हुनुहुन्छ उहाँले चाहिँ डाइरेक्ट रूपमा पर्फर्म गर्न पाउनुहुन्छ ठुलो स्टेजमा र welcome song पनि छ। विशेष गरेर चाहिँ त्यो चाहिँ मेरो लिरिक्समा रहेको 3 वर्ष अगाडि एभ्री इयर उहाँहरू कार्यक्रम सुरु हुनभन्दा अगाडि नाच्नुहुन्छ। एकदम खुसी लाग्छ त्यो चाहिँ। त्यसको लागि चाहिँ हाम्रो बिलन थापा मगर दाई अनि सिङ्गरमा चाहिँ तारा शिरीष मगर अनि प्रमोद खरेल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको ओपन कन्सर्टको टिकट मूल्य चाहिँ कति रहेको छ?
टिकट मूल्य चाहिँ अब एडभान्समा लागि हामीले बच्चाहरूको लागि चाहिँ 30 पाउन्ड गरेको थियो अनि जो बाजे बोजू हुनुहुन्छ उहाँहरूलाई पनि 30 पाउन्ड र अरूलाई चाहिँ 40 पाउन्ड राखेको थियो। र अहिले गेटमा आउँदा चाहिँ अब अभियसली अलिकति महँगो नै हुने गर्छ, सो 50 पाउन्ड छ। सबैजनाले धेरैले काट्नु भएको छ। अहिले हामीले आशा गरेका छौँ धेरै आउनुहुन्छ। अहिले ओपन कन्सर्ट चाहिँ पक्कै पनि सभ्य र भव्य रूपमा सफल हुनेछ।
दीपकजी, आजको नेपाली ओपन कन्सर्टको महत्त्व चाहिँ के रहेको छ?
हजुर, यसको महत्त्व चाहिँ अब हाम्रो स्लोगन नै छ, Nepali open concert music for unity. So यसको त्यहाँ स्लोगनमै भनेअनुसार यसको अब म्युजिक फर युनिटी भने जस्तै हामी चाहिँ विभिन्न अब हुन्छ नि हाम्रो नेपालमा आफ्नो धर्म संस्कार संस्कृति आफ्नो भेग अनुसारको डिफ्रेन्ट टाइपको गीतहरू हुन्छ। त्यो चाहिँ सबै गीतहरू समग्र रूपमा आज यही नेपाली ओपन कन्सर्टको स्टेजमा स्थलमा पाइन्छ। त्यही नै होला मेन चाहिँ होइन।
हजुर,
त्यसमा अब गीत सङ्गीत भएपछि त पक्कै अभियसली हुने नै भयो, आफ्नो कल्चर ड्रेसहरू वेशभूषाहरू, सो सबै चिजहरू यहाँ पाउने हुनाले Nepali open concert music for unity यसको चाहिँ अत्यन्त महत्त्व छ।
यसको चाहिँ एकदमै ठुलो महत्त्व रहेको छ। हजुर, तपाईँ एउटा चाहिँ संस्थाको होइन, एउटा युथको चाहिँ प्रेसिडेन्ट नै हुनुहुन्छ। सो आजको नेपाली ओपन कन्सर्टमा कति नेपालीको चाहिँ उपस्थित रहने आकलन गर्नुभएको छ?
हजुर, हामीले विगतलाई फर्केर हेर्दा चाहिँ हाम्रो मोर देन 3000 आइराख्नु भएको छ। अहिले आशा गरेका छौँ, किनकि मन्त्र ब्यान्ड भन्ने बित्तिकै धेरै उहाँहरूका चर्चित गीतहरू छन्। विशेष गरेर अझ हाम्रो आर्मी ब्याकग्राउन्डका दाजुभाइहरूलाई विशेष गरेर उहाँहरूको स्टेजमा वीर वीर गोर्खाली होइन, सधैँ सधैँ अत्यन्त राम्रा राम्रा कालजयी गीतहरू छ क्या। सो त्यस कारणले गर्दाखेरि अवश्य पनि उहाँहरूको जुन उहाँहरूले छाप छोड्नु भएको छ म्युजिक इन्डस्ट्रीमा, उहाँहरूलाई माया गर्ने दर्शकहरू पक्कै पनि आउँदै हुनुहुन्छ, आउनुहुन्छ नै। अहिले चाहिँ हामीले आशा गरेका छौँ मोर देन 3000 त हुनुहुन्छ, 3500देखि माथि नै हुनुपर्छ जस्तो लागिरहेको छ।
अब अन्त्यमा हाम्रो सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शक श्रोताले जो जसले हेर्नु भएको छ नेपाली ओपन कन्सर्टमा उहाँहरूले प्रत्यक्ष रूपमा आएर सहभागी भएर अवलोकन गर्नुभयो, इन्जोय गर्नुभयो, त्यसको लागि उहाँहरू सम्पूर्ण विभिन्न सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जो जतिले सक्नु भएन यो वर्ष आउन, obviously always there next year होइन, नेक्स्ट इयरमा अवश्य पनि आइदिनु होला भन्न चाहन्छु।
विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष लगायतका विभिन्न तबकाका प्रतिनिधिज्यूहरू, मिडियाकर्मी साथीहरू र विशेषतः I've seen many British friends, यो खुसी लाग्दो कुरा।
निता बहिनी, अब तपाईँ एउटा नेपाली साङ्गीतिक इतिहासमा चाहिँ होइन भोइस अफ नेपालको सेभेन्थ विनर हुनुभएको छ। अब विशेष गरी भन्ने हो भने पहिलो महिला विनर होइन। आजको नेपाली ओपन कन्सर्टमा चाहिँ प्रस्तुति दिनको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै।
एकदमै धेरै एक्साइटेड हुनुहुन्छ है?
हजुर हजुर, त्यही भएर त 3 दिनदेखि अगाडि आएर बसिरहेको, घुम्न पनि पाएको छैन।
हजुर,
अनि एकदमै धेरै एक्साइटेड, अनि सबैसँग भेट्न पाउँदा, अनि अहिले एकछिनमा भेट्दैछु, एकदमै ह्याप्पी।
हजुर हजुर।
हजुर,
तपाईँको यो साङ्गीतिक जर्नी चाहिँ कसरी सुरु भएको थियो, त्यो एउटा क्षण बताइदिनुहोस् न।
मैले अब गीत गाउँछु नै भनेको त थिएन होइन, बच्चै थियो। अनि म चाहिँ 14-15 वर्षमा काठमाडौँ आएको, अनि काम गर्नको लागि, गाउनको लागि चाहिँ त होइन।
हजुर,
अनि त्यसपछि दिदीसँगै आएको, अनि दिदीले नि गाउने, अनि दिदी सँगसँगै हिँड्दा हिँड्दै जे होस् अलिअलि गाउने भयो, अनि गाउँछु भन्ने थाहा पायो।
हजुर, त्यो एउटा
अनि त्यसपछि कामसाम गरियो, अनि क्लास पनि लियो, अनि जे होस् हजुर राम्रो भयो अहिले।
हजुर, राम्रो भयो अहिले आएर होइन। 2026मा तपाईँ विनर भइसकेपछि तपाईँको एउटा नयाँ गीत आएर त्यो गीत एकदमै राम्रो पनि चल्यो होइन, टिकटकमा पनि धेरै नै भाइरल भएको थियो। त्यो गीत थोरै दुई लाइन गुनगुनाइदिनु न।
ए हुन्छ। हे मायाले मोहनी लायो, रूपैले कटक्कै मन खायो, धन्यवाद।
हजुर, एकदमै मिठो स्वर होइन, यो गीत पनि एकदमै राम्रो अनि एकदमै राम्रो पनि चल्यो होइन। अब तपाईँ अहिले युकेमा हुनुहुन्छ, अब तपाईँलाई चाहिँ विनर बन्ने क्रममा देश विदेश धेरै ठाउँबाट चाहिँ पब्लिकले भनौँ न होइन, अडियन्सले सपोर्ट गर्नुभयो, उहाँहरूको लागि आज युकेबाट तपाईँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई नमस्ते अनि धेरै धेरै माया छ।
दिदी, आजको नेपाली ओपन कन्सर्टमा चाहिँ अब आज स्टल राखिराख्नु भएको छ होइन, कस्तो भइरहेछ?
ठिकै, एक्सपेक्ट गरेको भन्दा अलि लो नै छ आज चाहिँ।
हजुर।
तर रमाइलो भइरहेछ एट the same time. हजुर।
हजुर, रमाइलो त भइरहेछ, तर जति अब दर्शकको एक्सपेक्ट गर्नुभएको थियो त्यति चाहिँ हुनुहुन्न है?
हजुर, त्यो चाहिँ अलि आज पाएन मैले।
किन होला, तपाईँलाई के लाग्छ?
होपफुली मगर एसोसिएसनले चाहिँ अलिकता इम्प्रुभमेन्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई यो अहिलेको सिचुएसनमा चाहिँ, किनभने हामीले बिहान पनि अलिकता स्ट्रगल गर्नु पर्यो। त्यही भएर मैले चाहिँ मेरो एडभाइस भनेको चाहिँ अलिकता अपकमिङ फ्युचरमा चाहिँ हजुर मजाले के भन्छ अरे इम्प्रुभ गरिदियो भनेपछि चाहिँ हजुर।
इम्प्रुभमेन्ट गर्नु पर्यो, विशेष गरी अर्गनाइज टिमले।
हजुर, त्यो गरेपछि चाहिँ मोर बेटर हुन्थ्यो कि भन्ने चाहिँ मेरो ओपिनियन।
पर्सनल राय।
हजुर।
बहिनीहरू के लिएर आउनु भएको छ यहाँनिर?
हामी चाहिँ मगर गट ट्यालेन्टमा फोन उठाइरहेको मगर गट ट्यालेन्टको लागि 19 सेप्टेम्बरमा हुन गइरहेको छ। So it's from Magar Youth UK. So we are representing Magar Youth UK for 19 September Magar Got Talent 2026.
अब तपाईँ आफै पनि कलाकार होइन, तर अब लिजेन्डरी रक स्टार मन्त्र ब्यान्डको पर्फर्मेन्स मजाले हेरिराख्नु भएको छ, धेरै इन्जोय भइरहेको छ।
यो सङ चाहिँ अलिकति पुरानो हो मलाई।
एकदमै एकदम फुल्ली।
ओपन कन्सर्टमा चाहिँ मैले एनआरएन युकेको प्रेसिडेन्ट प्रेम गाहा मगरलाई चाहिँ यहाँ भेटिरहेको छु। प्रेम दाई, यहाँलाई मेरो ब्लगमा स्वागत छ।
धन्यवाद भाइ।
हजुर दाई, अब पहिलाको ओपन कन्सर्ट र अहिलेको नेपाली ओपन कन्सर्टमा चाहिँ कस्तो देखिराख्नु भएको छ, कस्तो डिफ्रेन्ट पाइराख्नु भएको छ?
यस्तो नेपाली ओपन कन्सर्ट चाहिँ पहिला भन्नुपर्दा खास चाहिँ मगर समाज युकेले नै यो गर्न सुरु गरेको हो। यो विगत 18 वर्षदेखि गर्दै आएको छ र यसको कन्सेप्ट नै के थियो भन्दाखेरि के भन्छ यो म्युजिक फर युनिटी भन्ने थियो।
हजुर।
त्यसले गर्दाखेरि अहिले बेलायतमा विभिन्न ठुलो ठुलो कन्सर्टहरू हुन्छ। त्यसले गर्दाखेरि अहिले मगर सङ्घ युकेले गर्न लागेको कन्सर्टहरूमा समावेशी गराएर सबैलाई समेटेर जुन चाहिँ खालको चाहिँ कन्सर्ट गरिरहेको छ, देख्नुभएको छ अहिले अप टु अब 8 बजीसम्म विशेष गरी ओल्डर जेनेरेसन अनि चाहिँ मिडल एजको र स्पेसली युथहरूलाई पनि इन्करेज हुने खालको कार्यक्रम भयो। र अब चाहिँ फुल्ली अब लेट नाइट त किन भन्दाखेरि युथहरू बस्छ नि त यहाँ, त्यसले गर्दाखेरि युथहरूलाई चाहिँ मोटिभेट गर्नको लागि होइन नेपाली म्युजिकमा जुन चाहिँ तरिकाले अहिले मन्त्र ब्यान्डले फेरि यो कार्यक्रम गर्दैछ आफ्टर 8 o'clockदेखि more than 2 to 3 hours, which is good.
हजुर हजुर।
किन भन्दाखेरि यो चाहिँ मगर सङ्घले गर्दै आएको यो यस्तो खालको यो म्युजिक फर युनिटी भन्ने कन्सर्ट अहिले नेपाल र नेपालीहरूको समाजलाई एकता गर्नको लागि सहज भइरहेको छ।
आजको यो ओपन कन्सर्टको प्राङ्गणबाट चाहिँ सम्पूर्ण दर्शकको लागि के भन्न चाहनुहुन्छ?
स्पेसली अब नेपाली ओपन कन्सर्ट चाहिँ अलिकति सानो खालको भेन्यूहरूमा भइरहेको थियो विगतको वर्षहरूमा र यो वर्ष चाहिँ which is अब अल्डरसटको एरिनामा भएको छ, one of the biggest venue हो यो चाहिँ। त्यसले गर्दाखेरि अब यस्तै खालको चाहिँ बिगर भेन्यूमा बेलायतका सबै नेपालीहरू तथा देश तथा विदेशका नेपालीहरूलाई चाहिँ इन्भाइट गरेर अझै मोर अडियन्सहरू आएर चाहिँ अझै बृहत रूपले अगाडि बढ्दै जाने यो नेपाली ओपन कन्सर्टमा अपकमिङ इयरहरूमा पनि सबै नेपालीहरूले चाहिँ साथ सहयोग र सपोर्ट गरिदिन विनम्र अनुरोध गर्दछु।
फर्स्ट लाइन चाहिँ छ हो म नेपाली, सबैजना निष्ठाको चिनारी, हो म गोर्खाली, वीरताको चिनारी, हो म नेपाली। अब चाहिँ सच्चाइको पुजारी, हो म गोर्खाली, साहसको चिनारी।
किशोरजी, अब तपाईँको यो दशकौँ लामो यो मोर्गेज सम्बन्धी अनुभव हेर्दाखेरि यो प्रपर्टी सम्बन्धी तपाईँको कामहरूको अनुभवमा चाहिँ तपाईँलाई यो क्षेत्रमा चाहिँ अलिकति अनौठो लाग्ने कुरा के छ?
अनौठो भन्दा नि खुसी पनि लाग्छ, अब अनौठो सँगसँगै खुसी पनि भन्छु म। जस्तै हाम्रो अब 2009, 10, 11तिर जसले प्रपर्टी किन्नु भएको छ लन्डनमा होइन, उहाँहरूको प्रपर्टीको प्राइस ठ्याक्कै डबल, साथसाथै उहाँहरू अहिले मोर्गेज फ्री भएर होइन, त्यसलाई हामीले अनइन्कम्बर्ड प्रपर्टी चाहिँ भन्छ हाम्रो भाषामा, तर मोर्गेज फ्री भनौँ न हामी अब साधारण भाषामा, उहाँहरू मोर्गेज फ्री भएर पनि बस्नु भएको छ लन्डनको प्रपर्टी जस्तोमा, जुन चाहिँ प्रपर्टीको दाम अलमोस्ट अब 1 मिलियनै पुग्न लागिसक्यो। त्यो चाहिँ एकदमै होइन तपाईँलाई चाहिँ अब
यो 10-15 वर्षको अन्तरालमा चाहिँ डबलै भइसक्यो।
अन्तरालमा त्यस्तो हुन्छ
यो चाहिँ अलिकति लुकेको अनौठो कुरा भन्नु पर्यो।
लुकेको अनौठो कुरा। साथै त्यही भएर चाहिँ नि प्रपर्टी चाहिँ हजुरले मिल्छ भने चाहिँ किन्नु होला। स्टिल आजको दिनमा पनि अहिले पनि सबैले के भन्छ भन्दा अहिले तपाईँहरूको बायर्स मार्केट हो है, किन्ने मान्छेको मार्केट हो, it's buyer market. त्यही भएर तपाईँले घर किन्दै सोच्नुहुन्छ भने अहिले एकदमै राइट टाइम छ।
जुनी जुनी तिमीसँगै जिउने सपना मेरो, जुनी जुनी सपना मेरो
कस्तो भइरहेछ बहिनीहरू आज?
राम्रो भइरहेछ।
कस्तो भइरहेछ?
राम्रो।
राम्रो भएको छ?
हजुर।
आजको नेपाली ओपन कन्सर्ट कस्तो भइरहेको छ?
नेपाल एकदमै रमाइलो भइरहेछ, एकदम इन्जोय गरिरहेछ सबैजना। हामी काम गरेको साथसाथै अब कन्सर्ट हेरेर एकदम इन्जोय गरिरहेको छ।
हजुर, अब एक किसिमले भन्ने भने अब तपाईँहरूले स्टल राखिराख्नु भएको छ होइन?
हजुर।
जति दर्शकहरूको अपेक्षा गर्नुभएको थियो त्यति आउनु भएको छ कि छैन आज?
हामीले आज चाहिँ सोचे जस्तो चाहिँ भएको छैन। जस्तै अलि अब सदा अब पहिला पहिला हुँदाखेरि यो कन्सर्ट हुँदाखेरि चाहिँ अब धेरै मान्छे आउँथ्यो नि त, त्यसको कम्पेरिजनमा आज चाहिँ धेरै कमै हो।
पहिलाको तुलनामा कम?
कमै हो आज चाहिँ।
भनिसकेपछि अब एउटा बिजनेसको हिसाबमा पनि जति सोच्नु भएको थियो त्यो चाहिँ भएको छैन।
डेफिनेटली अब मान्छे कम भइसकेपछि त अब बिजनेस पनि कम भइहाल्छ होइन। आज अब त्यो अनुसारले चाहिँ अलि भएको छैन भनौँ न।
तपाईँलाई के लाग्छ, यो के कारणले चाहिँ मान्छेहरू, दर्शकहरू पहिलाको तुलनामा अलिक कम आउनुभयो?
अब पहिलाको तुलनामा अहिले चाहिँ धेरै किन कम भन्दाखेरि अब आजकल अब धेरै कन्सर्ट प्रोग्रामहरू भइरहेछ, जुधिरहेछ होइन। अब सबैलाई अब यहाँ युकेमा थाहा छ नि, अब एभ्री विक छुट्टी मिलाउन गाह्रो हुन्छ, त्यही भएर एभ्री विक कन्सर्टहरू भएको भएर चाहिँ अब कम भयो जस्तो लाग्छ मलाई, जुध्या जस्तो लाग्छ, त्यही भएर।
कार्यक्रम चाहिँ जुधेको कारणले
दर्शक कम भएको जस्तो लागिरहेछ। हजुर।
साथीहरू, आजको नेपाली ओपन कन्सर्टमा चाहिँ आयोजकको तर्फबाट युके मगर सङ्घको प्रेसिडेन्ट लालु पुन मगर अहिले मसँग हुनुहुन्छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ मेरो भ्लगमा।
धन्यवाद।
विशेष गरी मगर सङ्घ युकेले चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू गरि नै राख्नु भएको छ। नेपाली ओपन कन्सर्ट कार्यक्रम आयोजना गर्नुको प्रमुख उद्देश्य चाहिँ के रहेको छ?
साङ्गीतिक यात्राबाट चाहिँ सबै नेपालीलाई एकमुष्टमा एकै ठाउँमा बनाउनु नै यो मेन उद्देश्य हो होइन। म्युजिक फर युनिटी हामीले प्रचारतिर पनि राखिरहेको छ, पोस्टरतिर। त्यही हो, हामीले यसलाई चाहिँ कसरी गर्दैछ र धेरै क्वेसनहरू 7W भन्छ, 7W को क्वेसनको एउटै एन्सर छ, म्युजिक फर युनिटी। सबै नेपालीलाई एकतामा बाँड्नुको लागि यो हामीले नेपाली ओपन कन्सर्ट गरिएको। यहाँ चाहिँ not only मगरको मात्रै र मगर आएर नाच्ने भन्ने मात्रै नभइकन हाम्रो सबै ख्यातिप्राप्त कलाकार नेपालबाट ल्याइन्छ होइन। त्यो उहाँहरूकै आधारमा सबै नेपालीलाई सन्देश दिनको लागि चाहिँ हामीले यो नेपाली ओपन कन्सर्ट गरेको हो, भीम सर।
यो सालको ओपन कन्सर्ट कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ दाइ, भन्नुहोस्।
फर्स्ट टाइम मगरको कन्सर्टमा आइएछ, ड्राफ्ट बियर बेचिएछ, खुसी छ दाइ।
जति एउटा दर्शक कस्टमर अपेक्षा गर्नुभएको थियो त्यति आइराख्नु भएको छ?
त्यो त आयोजक कमिटीले अपेक्षा गरेकोमा भर पर्छ। हामी चाहिँ भेन्डर हो, जस खुसी नै छ। यतिका नेपालीहरू अझै धेरै आइदिएको भए झन् राम्रो हुन्थ्यो। तर जे छ त्यहीमा चित्त बुझाएको छ, खुसी नै छु दाइ।
कस्तो भइरहेछ दिदी?
एकदमै रमाइलो छ। हामी वेल्सबाट आएको, ब्रेकनबाट। एकदमै इन्जोय गरिरहेको छ, एकदमै रमाइलो भइरहेछ।
रमाइराख्नु भएको छ, रमाइलो भइरहेछ है।
हजुर, खुट्टा भाँचिनै लाग्यो नाची नाची।
हजुर दिदी, आजको कार्यक्रम कस्तो भइरहेको छ?
र हाम्रोसँग अरू अरू पर्फर्मेन्स पनि रहेको छ र हामी ढिला नगरी बोलाइहालौँ होला, होइन मिलन?
भाइ नमस्कार, मलाई त एकदमै रमाइलो लागिरहेछ।
अब भने हाम्रो नेपालबाट पाल्नुभएका कलाकार रूपी सिन्जालीको प्रस्तुति रहनेछ।
नेपाली ओपन कन्सर्टको चाहिँ विशेष गरी यो ओपन कन्सर्टमा चाहिँ हामीले युकेदेखि टाढा टाढाको साथीहरूलाई भेट्न पाउँछौँ।
हजुर, उहाँ ब्याक स्टेजमा अलरेडी भएर बस्नुभएको छ। तपाईँहरू रेडी हुनुहुन्छ त?
अनि नेपाली ओपन कन्सर्टभित्र विभिन्न खालको गीतहरू र कार्यक्रम हेर्न पाउँछौँ।
अलि एनर्जी डाउन भएको हो कि? रेडी हुनुहुन्छ त?
त्यो नै एकदमै मलाई चाहिँ बेस्ट लाग्छ, मनपर्छ।
उहाँ चाहिँ रेडी हुनुहुन्छ है, अङ्कल चाहिँ एकदमै रेडी हुनुहुन्छ।
आजको नेपाली ओपन कन्सर्ट कस्तो भइरहेछ दिदी?
जङ्सन बोबा ओएसिस गएर खानु होला, पिउनु होला र अरू हाम्रो नेपाली बिजनेसहरूलाई पनि सहयोग गर्नुहोला र हामी अर्को पर्फर्मेन्सतिर लागौँ होला है त।
एकदमै सर्वप्रथम त नमस्कार गर्न चाहेँ हजुरलाई। एकदमै रमाइलो भव्य तरिकाले भइरहेछ है, इन्जोय पनि गरिरहेको छु बाबु, thank you so much.
पक्कै पनि हामी फेरि पनि यहाँ हामी कति पनि धेरै
हजुर, एकदम रमाइलो भइरहेछ।
हजुर, के भन्न चाहनुहुन्छ?
नबोलिकन अब चाहिँ दुर्गाजी हामी स्टेजमा यस्तो कलाकारलाई निम्त्याउँदैछौँ जो कलाकार हुनुहुन्छ लमजुङे चेली, आफैमा स्टेज क्विन भन्न रुचाउँछु म उहाँलाई।
म सबैलाई एकदम thank you so much भन्न चाहन्छु। एउटा यो हाम्रो नेपाली ओपन कन्सर्ट होइन 18औँ, यो चाहिँ हाम्रो मगर सङ्घ युके होइन, हाम्रो आयोजक अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई अनि जति पनि हामीलाई स्पोन्सर गरेर सहयोग गर्नुभएको छ होइन सबैजनाले, उहाँलाई एकदमै म छवि माया पुन मगर सङ्घ युकेको ट्रस्टीबाट thank you so much भन्न चाहन्छु।
यति थुप्रै हिट गीतहरू दिनुभएको छ उहाँले। एउटा गीत त म उहाँको अगाडि नै गाइहालौँ जस्तो लाग्यो। हे लमजुङ जाने बाटैमा बिर्सी।
गौथली चिरबिर गर्दैन भने थियो होइन गौथली, कोहीले कुहु भन्दैन भने थियो होइन कोइली, गर्व नैबाट आउँछ सबै भेष र भाषाले, यो भेष र भाषा नबिर्सौ हामी हिमाली नेपाली। Manta rocks, Manta rocks के।
2026 को ओपन कन्सर्ट कस्तो भयो त?
ओपन कन्सर्ट त अलि ठिकै छ, तर यो के भन्छ अब हाम्रो मगरहरू चाहिँ नि साह्रै थोरै आएको छ होइन।
हजुर
यो चाहिँ नि के अलिकति गल्ती के भयो भने अलिकति प्राइज अप भएर आएन कि जस्तो पनि छ एउटा। अर्को चाहिँ नि आज चाहिँ धेरै ठाउँमा पार्टी जुधिएको छ, आफ्नो आफ्नो एरियाको भनौँ न गाउँले पार्टी यस्तोहरू 4-5 ठाउँमा छ, एउटा त्यो भयो।
हजुर हजुर हजुर।
अर्को चाहिँ नि यो लोकेसन मान्छे कति चाहिँ नि यो पत्ता लगाउन नसकेर फर्क्यो कि झैँ लाग्छ।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भइयो र। ल है, मन बुढो भएको छैन। अबको लागि निता कुमारी।
हेलो, नमस्ते झोर्ले हजुर।
हजुर, एकदमै इन्जोय गरिरहेको छौँ हामीले। एकदमै नेपाली ब्यान्डहरू आउनुभएको थियो होइन, लाइक वान टाइम इन्जोय गर्न पनि एकदम रहर थियो हजुर, त्यही भएर हजुर।
तपाईँले त सँगसँगै गाइराख्नु भएको छ, कतिको इन्जोय गरिराख्नु भएको छ?
खतरा है, एकदम धेरै, एकदम धेरै, एकदम इन्जोय, एकदमै राम्रो लागिरहेछ, चिच्याएर आवाजै गइसक्यो।
फुल इन्जोय एकदम। साथीहरू, आजको नेपाली ओपन कन्सर्टमा चाहिँ नेपालबाट आउनुभएको कलाकार राजेन्द्र घरती मगर पनि मसँग हुनुहुन्छ। राजेन्द्रजी, यहाँलाई स्वागत छ मेरो ब्लगमा।
धन्यवाद हजुरलाई।
तपाईँ चाहिँ एउटा रियालिटी सो हिमालयन लोक स्टारको चाहिँ फर्स्ट रनर अप पनि हुनुभएको छ होइन?
हजुर, फाइनलिस्ट।
फाइनलिस्ट, तपाईँ फाइनलिस्ट पनि हुनुभएको छ। सो एउटा लोक संस्कृति, एउटा लोकगीतलाई चाहिँ तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
लोकगीत सङ्गीत त एउटा आफ्नो एउटा लोकगीत सङ्गीत माटो जस्तो लाग्छ मलाई। एउटा माटो बोल्छ लोकगीत सङ्गीत भनेको। एउटा छुट्टै किसिमको तपाईँको हरेक किसिमको गीत सङ्गीतहरूमा एउटा मौलिक भन्ने बित्तिकै धेरै फरक छ। जस्तो तपाईँको मौलिक लोकगीत सङ्गीतहरू भन्ने बित्तिकै अन्य गीतहरूमा पनि एउटा मौलिकतापन त हुन्छ कि, तर अन्य गीत सङ्गीतहरूभन्दा चाहिँ लोकगीत सङ्गीत भनेको चाहिँ अलिकति एउटा माटो बोल्ने टाइपको यो तरिकाले चाहिँ लिन्छु मैले।
एउटा आफ्नो एउटा भूगोलको एउटा जनजीवन, एउटा त्यो ठाउँको परिवेश बोल्ने नै लोकगीत हो।
एउटा लोकगीत सङ्गीत।